मण्डलीको बारेमा हामी अध्ययन गर्दैछौँ र हामीलाई थाहै छ कि यो सातवटा मण्डली चाहिँ आज चाहिँ पर्गममको मण्डली हामी अध्ययन गर्नेछौँ। वास्तवमा अब यो सातवटा मण्डली आजकल त छैन है, के भन्छ त्यस्तो रुइन्स मात्रै छ। रुइन्स भनेको के भनेको भत्केको ढुङ्गाहरू होइन, जस्तै
अवशेष
बसन्तपुरको जस्तै कि है रुइन्स होइन।
हजुर हजुर
सो मन्दिर त छैन यो सातवटा है, टर्कीमा थिए यो सातवटा मण्डली। सो आज चाहिँ यो पर्गममको होइन बारेमा, यो मण्डलीको बारेमा हामी सिक्दैछौँ। गएको हप्ता पनि माइकल जीले हामीलाई सिकाउनु भएको छ होइन, विशेष गरी सतावटको बारेमा है, कति दुःख होइन, तिनीहरू त्यहाँको चर्च धेरै दुःख पाएको र पनि येशूलाई होइन त्यागेको थिएनन् होइन तिनीहरू। सो हामी सुरुभन्दा अगाडि हामी एउटा प्रार्थना गरौँ है। आउनुहोस्, म अगुवाई गर्छु। आउनुहोस्। हाम्रो परमेश्वर पिता यावे, तपाईँलाई धन्यवाद दिन्छौँ किनकि फेरि हामी यस मौका पाएका छौँ कि तपाईँको जीवित वचन हामी सिक्छौँ। तपाईँको जीवित वचनबाट पनि सिकेर तपाईँ हामीलाई शक्ति दिनुहोस्, या त्यो आत्मिक शक्ति दिनुहोस्, हामीलाई खुवाइदिनुहोस् त्यो आत्मिक खाना, ताकि हामी ताकत पाएर शक्ति पाएर हामी तपाईँलाई सेवा गर्न सकौँ। धन्यवाद दिन्छौँ। आजको बाइबल अध्ययन पनि तपाईँको हातमा राख्छौँ। प्रत्येकजना सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँको हातमा सुम्पिन्छौँ। उहाँहरूलाई पनि दोहोऱ्याउनुहोस् ताकि त्यो जीवित वचन चाहिँ उहाँहरूको हृदय छोएर त्यो शक्ति तपाईँ दिन सक्नुहोस्। धन्यवाद दिन्छौँ। यो सबै प्रार्थना तपाईँको हातमा हामी सुम्पिन्छौँ। आमेन। हुन्छ। सो हामी सिधैमा है यो पाठ हामी पढ्छौँ। म सेयर स्क्रिन गर्छु। ओके है, देख्दै हुनुहुन्छ होला है, स्पष्टले देख्नुहुन्छ होइन? Is it okay? Okay, alright. So maybe Biswas, can you read for me? Biswas, तपाईँ।
हुन्छ। प्रकाश 2 अध्यायको 12-13 पद। अनि पर्गाममका मण्डलीका दूतलाई यो लेख, यी कुरा धारिलो दुईधारे तरवार साथमा हुनेले भन्दछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यहीँ जहाँ शैतानको सिंहासन छ। तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ। मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि ममाथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए।
हजुर है, अनि यो दुईटा पाठ पहिला हामी अध्ययन गर्छौँ होइन। ल, येशूले यो दुई पाठमा चाहिँ दुईपल्ट होइन शैतान होइन, शैतानको शब्द प्रयोग गर्नुभएको थियो, राइट? कहाँ? 13मा तिमी कहाँ बस्छौ त्यहीँ जहाँ शैतानको सिंहासन छ। पर्गममको चर्च होइन, त्यहाँको क्रिस्चियनहरू कहाँ बस्दै थिए? पर्गमममा। अनि पर्गमम चाहिँ पनि कसको सिंहासन छ? शैतानको सिंहासन छ होइन। यो कुरा एउटा कुरा। अनि 13 पनि त्यो, तर अन्तिम भागमा पनि भन्छ कि होइन, the last sentence होइन, त्यो अन्तिम वाक्य चाहिँ शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए। शैतान बस्ने ठाउँमा तिनीहरूकै माझमा होइन, राइट? वेयर सेटन ड्वेल होइन। कसलाई मारिए? अन्तिपास होइन, अन्तिपास या के विश्वास योग्य साक्षी होइन, अन्तिपासको समयमा होइन, अन्तिपासको मृत्यु भएको छ। किन मारेको अन्तिपास? किन? किनकि शैतानले उसलाई मारेको होइन त, हो? ओके, now यस दुई पल्ट होइन येशूले भनेको छ।
शैतानको ठाउँ र शैतान जहाँ छ त्यहाँ चाहिँ उसको सिंहासन छ, हैन? किन होला? किनकि धेरै मानिसहरू जानिकन नजानिकन पनि पाप गर्दैछन्, हैन? र पाप गर्दाखेरि चाहिँ हामी शैतानको अधीनमा छौँ, बुझ्नुहुन्छ? तिनीहरू चाहिँ के शैतानको अधीनमा छन्, हैन? सो यो कुरा चाहिँ अब हामी अलिकति छलफल गर्छौँ, हैन? न किन होला पर्गमममा, यो पर्गमम सहरमा शैतानको ठाउँ अथवा बस्ने ठाउँ है, अथवा किन होला यो पर्गमम सहरमा शैतानको सिंहासन छ है? किनकि त्यहाँ चाहिँ शैतानको कार्यहरू थिए, हैन? His works. र कस्तो कार्यहरू त हामी त्यति थाहै छैन। त्यहाँ चाहिँ अब शैतानले मानिसलाई, हैन, सँगसँगै कि अथवा जानी नजानिकन मानिसहरू धेरै पाप गर्दै थिए। त्यसको मतलब चाहिँ न कस्तो पाप चाहिँ यो पाठ पनि पछि हामी हेर्छौँ, हैन? व्यभिचार जस्तै र मूर्ति पूजा, हैन? यो दुईटा कुरा मात्र। तर ठ्याक्कै शैतानको कार्यहरू कस्तो थिए हामीलाई थाहै छैन, किनकि यो पाठ लेखेको छैन, हैन? शैतानको सिंहासन भनेको के हो? भनेको जहाँ शैतान बस्छ त्यहाँ चाहिँ शैतानले बस्नेहरूलाई नियन्त्रण गर्छ, हैन? अथवा शैतानको अधीनमा बस्छन्। सिंहासन, हैन? शैतानको सिंहासन भनेको शैतान राजा हो र सबै व्यक्तिहरू जो चाहिँ उसको सिंहासनमा छ, शैतानको कुरा पनि सुन्नै पर्छ, हैन? आज्ञा पालन गर्नै पर्छ, हैन? यस्तै छ, ओके। तर नजानिकन हो, धेरै जसो नजानिकन हामी चाहिँ शैतानको युक्ति अथवा शैतानको मन, शैतानको इच्छा गर्दैछौँ है, ओके। सो now म स्टप सेयर एकछिन, स्टप सेयर। सो त्यसको मतलब चाहिँ के हो? शैतानको ठाउँ, होइन, बस्ने ठाउँ। तिनीहरू चाहिँ शैतानको बस्ने ठाउँमा। न शैतान चाहिँ हाम्रो लागि को हो? Who is Satan to you? तपाईँको साथी हो? तपाईँको मिल्ने साथी हो? होइन, शत्रु हो, होइन? शत्रु है। र त्यसको मतलब के हो? त्यतिखेरको क्रिस्चियनहरू पर्गमम, तिनीहरू चाहिँ कुन ठाउँमा बस्दै थिए? शत्रुको क्षेत्रमा बस्दै थिए। आजकल चाहिँ रुस, होइन, रुस चाहिँ युक्रेनलाई आक्रमण गर्दैछ, होइन? सो रुसको अथवा युक्रेनियनको शत्रु को हो? रुस, होइन? रुसिया, होइन, रुस भन्छ, होइन, रुस, राइट? न सो किन शत्रु हो? किनकि लडाइँ छ, होइन, लडाइँ छ। यो कुरा चाहिँ हामी बुझ्नुपर्छ, होइन? हामी सबैजना चाहिँ अब एउटा आत्मिक लडाइँमा छौँ, किनकि वरिपरि न हेर्नुहोस्, होइन, चर्चमा चाहिँ यावेको बस्ने ठाउँ हो। न आत्मिक रूपमा चर्चमा मतलब हामी सँगसँगै क्रिस्चियनहरू, आत्मिक दाजुभाइ दिदीबहिनीहरू, हामी यावेको अधीनमा छौँ, होइन? येशूको रगतद्वारा अब यावे हामीमा बस्दै हुनुहुन्छ, होइन, आत्मिक रूपमा। तर शारीरिक रूपमा चाहिँ संसारमा चाहिँ कस्तो छ? वरिपरि चाहिँ मानिसहरू शैतानको अधीनमा बस्छन् नजानिकन, धेरै जसो नजानिकन। कसैले पनि भन्दैन के म शैतानको के भन्छ भक्त हो, होइन, म शैतानको भक्त हो, होइन? कसले भन्छ त? दियाबोलसको भक्त त कसैले भन्दैन। तर युएसमा त केही, होइन, चर्च अफ शैतान भन्ने छ, होइन, शैतानलाई पूजा गर्छ क्या सिधै। तर धेरै जसो मानिसहरू, होइन, भन्छ, होइन, शैतान हामी इन्कार गर्छौँ, तर जीवनमा चाहिँ बस्दाखेरि शैतानको अधीनमा बस्दैछन्, होइन? You see, that's the problem. त्यो त समस्या हो। न अर्को पाठ पनि, होइन, म तपाईँलाई देखाउँछु है।
ओके, फेरि म सेयर गर्छु। हजुर, एकछिन है, के भयो? हजुर, हजुर, पहिलो यूहन्ना होइन, 5:19 होइन, या 19, 5:19 है। ओके, म पढ्दैछु, पढिदिन्छु। हामी जान्दछौँ, के जान्दछौँ? हामी परमेश्वरका हौँ। सी, हामी परमेश्वरकै हौँ, हामी परमेश्वरको सन्तान हौँ, हामी परमेश्वरको छोराछोरी हौँ, हामी उहाँको अधीनमा छौँ। तर सारा संसार हेर्नुहोस्, सारा संसार भनेको के हो? भनेको पर्गमम पनि हो है। त्यस दुष्टको, दुष्टता भनेको के हो? दुष्ट भनेको शैतान हो अथवा दियाबलस हो। दुष्टको अधीनमा परेका छ। अब नेपाल चाहिँ शैतानको अधीनमा परेको छ। मलेसिया चाहिँ शैतानको अधीनमा परेको छ होइन, सारा संसार, राइट? र पर्गमम पनि है, पहिला पर्गमम पनि मतलब चाहिँ यसै मण्डली त पर्गममा एउटा मण्डली छ होइन, आत्मिक मण्डली छ। तिनीहरू चाहिँ शैतानको अधीनमा छैन, थिएन। तर वरिपरि सबैजना चाहिँ अरू व्यक्तिहरू जनाहरू होइन, तिनीहरू चाहिँ शैतानको अधीनमा थिए। त्यो कारणले होइन तिनीहरू चाहिँ शैतानको इच्छा पनि गर्दै थिए होइन। ओके, न त्यसको मतलब चाहिँ यो आत्मिक के वास्तविकता होइन के हो? हामी चाहिँ एउटा आत्मिक लडाइँ गर्दैछौँ, किनकि हामी कहाँ बस्दैछौँ? शत्रुको क्षेत्रमा हामी बस्दैछौँ। शत्रु हामीलाई के गर्छ? के गर्छ? शत्रु चाहिँ हामीलाई के गर्छ होइन? आक्रमण गर्छ। अनि शत्रुले हामीलाई आक्रमण गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ? न पावलले स्पष्टले बुझेका थिए के। पावलले के भन्छ हेर्नुहोस् होइन, ए अर्को पद हामी हेर्छौँ। ल, एफिसी 6:11 होइन, 6:11 म पढिदिन्छु। ल, दियाबलस भनेको शैतान होइन, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियार धारणा गर। पुट अन होइन, पुट अन धारणा गर्ने। कसले चाहिँ धारणा गर्ने? सारा हतियार। हतियार भनेको कसले के धारणा गर्ने? Who put on the whole armor होइन, आर्मर सामान्य के अरे सामान्य मान्छेहरू होइन, सिपाही होइन, सिपाही मात्रै हात हतियार धारणा गर्छन्। त्यसको मतलब के हो? अनि किन हात हतियार धारणा गर्ने? किनकि हामी लडाइँमा छौँ। अन्डरस्ट्यान्ड? बुझ्नु भएको होइन? हामी लडाइँमा छौँ, किनकि शत्रु जहिले पनि हामीलाई आक्रमण गर्न खोज्छ र हामी चाहिँ आक्रमण गर्दाखेरि के गर्ने? हामी के गर्छौँ होला? त्यत्तिकै होस्, मार्ने मार्ने होइन, के हो, केही छैन होला है, होइन? हामी चाहिँ त्यो हात हतियार धारणा गर्नुपर्छ ताकि आक्रमण गर्दाखेरि हामीलाई के भन्छ नष्ट गर्न सक्दैन शैतानले होइन। त्यसको मतलब छ। सो पावललाई थाहै छ कि हामी चाहिँ एउटा आत्मिक लडाइँ है गर्दैछौँ है। ल, सो मैले भर्खरै भनेको होइन, हामी चाहिँ के अरे एकछिन है, हामी चाहिँ शैतानको क्षेत्रमा बस्दैछौँ। अब शैतानले हाम्रो शत्रु होइन हो, शत्रु होइन, अब एनिमी। सो शत्रुले हामीलाई कसरी व्यवहार गर्ने होला? उसले भन्छ कि आऊ मेरो घरमा आऊ, चिया खाऊ है, हामी केही कुरा गरौँ, यस्तै गर्छ। यस्तै गर्छ भने ओ धेरै खतरा पनि छ। यदि शत्रु तपाईँलाई यस्तो बोलाउँछ भने अनि तपाईँ जान्नुहुन्छ भने ओ एकदम डेन्जर छ, एकदम डेन्जर छ होइन। शत्रुले के भन्छ, ओ मेरो घरमा आऊ, होइन म जान्दिनँ, किनकि त मेरो शत्रु हो। You are my enemy, I will not go to your house. म तेरो घरमा म जाँदिनँ है, I will not go. You see? तर शत्रुले हामीलाई के गर्छ? हामीलाई आक्रमण गर्छ, होइन? त्यतिखेर पनि पर्गमममा के भएको थियो? एकजना के विश्वास योग्य साक्षी, होइन है, फेथफुल विटनेस अन्तिपासलाई के गरेको? शैतानले मारिदिए, right? He killed him. साँच्चीकै शारीरिक रूपमा अन्तिपास मरेको थिए। कारण किनकि शत्रुले उसलाई मारेको हो, शारीरिक रूपमा मारेको, तर आत्मा चाहिँ मारेका छैन। हेर्नुहोस् होइन, बाइबल पनि भन्छ होइन, कसैलाई डराउनु पर्छ? जसले चाहिँ तपाईँको आत्मालाई नष्ट गर्न सक्छ। कसैले तपाईँको शारीरिक रूपमा नष्ट गर्ने नडराउनुहोस्, तर खासले चाहिँ जसले चाहिँ तपाईँको आत्मालाई नष्ट गर्न सक्नुहुन्छ उहाँलाई तपाईँ डराउनुहोस्, के हजुर डराउनुहोस्। But do not fear those who can kill the body, but not the soul, होइन, not the spirit, त्यस्तै भन्छ होइन। ओके, सो now म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। हामीलाई थाहै छ नेपालमा पनि हाम्रो चर्चमा त अब क्रिस्टको लागि शहीद त छैन है, शहीद छैन होइन है। न पहिला पहिला नेपालमा धेरै शहीद थिए होइन, क्रिस्टको खातिर होइन, सुन्नुभएको छ होला होइन तपाईँहरू, धेरै सताउ थिए, आजकल पनि छ होला होइन, सताउहरू छन् है। न यदि हेर्नुहोस् होइन, त्यहाँ भन्छ होइन, के शैतान दियाबलसको युक्तिलाई होइन, युक्तिलाई खाडा होइन हौ होइन, to stand against the what, म देखाउँछु है एकछिन है। हजुर होइन है, ल शैतानका युक्तिहरूको विरोधमा खाडा हौ होइन भन्छ होइन है। सो शैतानको युक्तिहरू छन् होइन। सो यदि शैतान तपाईँले आक्रमण गर्दाखेरि काम लाग्दैन भने शैतानले के गर्छ होला तपाईँको बिचमा, बुझ्नुहुन्छ है? तपाईँ खाडा छ, मलाई मारिदिए पनि म विश्वास गर्छु, म येशूलाई त्याग्दिनँ, म केही पनि म बलियो छु, म के मलाई मारेको पनि होइन, म येशूलाई विश्वास गर्छु, म यावेलाई विश्वास गर्छु है, म यावेलाई इन्कार गर्दिनँ, येशूलाई म इन्कार गर्दिनँ होइन। अनि त्यसपछि तपाईँको बिचमा दियाबलसको अथवा शैतानको युक्ति के हो? अर्को युक्ति छ, आक्रमण मात्रै गर्ने, सिधै सतावट मात्रै गर्ने, how to चाहिँ डाइरेक्ट फिजिकल पर्सिक्युसन मात्रै गर्ने कि प्रत्यक्ष होइन, प्रत्यक्ष के शारीरिक आक्रमण मात्रै गर्ने कि अर्को तरिका छ? कसैलाई थाहै छ? What do you think? यदि यो युक्ति काम लाग्दैन भने मतलब शारीरिक रूपमा होइन हामीलाई नोक्सान गर्नलाई होइन है, यदि त्यो युक्ति सफल छैन भने यसै शैतानको अर्को युक्ति छ। त्यो युक्ति के छ भने तपाईँ थाहै छ? नभनिनुहोस् है। क्यारेट एन्ड स्टिक सुन्नुभएको छ? के क्यारेट, वाट्स क्यारेट? गाजा होइन, गाजर लाठी होइन, लाठी होइन, गाजर र लाठी होइन, सुन्नुभएको छ? यदि लाठी काम गर्दैन भने अब गाजर होइन, गाजर होइन, गाजर चाहिँ तपाईँको अगाडिमा झुन्ड्याउने, बुझ्नुहुन्छ?
गाजर।
ऱ्याबिट जस्तै के होइन, यदि झुन्ड्याएर तपाईँ के गर्ने? त्यो गाजर,
चारो झुन्ड्याउने भन्नु, चारो।
हजुर,
चारो झुन्ड्याउने।
चारो झुन्ड्याउने, the bait होइन, बेट, चारो झुन्ड्याउने होइन। न यदि लाठी काम गर्दैन, तपाईँ पनि चल्दैन होइन, चल्नुहुन्न, अब एउटा चारो होइन, चारो झुन्ड्याउने। किन चारो झुन्ड्याउने? ताकि तपाईँ देख्दाखेरि धेरै आकर्षण छ, धेरै धेरै आकर्षित छ, ओ अब म त्यसलाई म पछ्याउँछु होला होइन, यस्तै छ के है। सो मुख्य चाहिँ शैतानको दुईटा युक्तिहरू छ। एउटा चाहिँ खाडाको खाडा है, एउटा चाहिँ तपाईँ लोभ्याउने, के भन्छ लोभ्याउने होइन, Is it correct? लोभ्याउने होइन, It will try to lure you अथवा बेट you होइन, चारो होइन, झुन्ड्याउने तपाईँको अगाडिमा होइन। त्यो कारणले यदि तपाईँ पढ्नुहुन्छ होइन, यो पार्ट भने म फेरि सेयर स्क्रिन है, ल ओके, ल अर्को पार्ट पनि हामी हेर्छौँ है। एकछिन है, के भयो, एकछिन है, एकछिन, हजुर यो maybe what Michael, can you read for me? Michael, तपाईँ पढ्न सक्नुहुन्छ कि?
हुन्छ हुन्छ। प्रकाश 2:14-15। तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्छन्, इसरायलीहरूका अगाडि ठोकरको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान, व्यभिचार गर्न बालामले बालकलाई सिकाए। यसरी नै तिमीहरूका निकोलाइट्सहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्।
हजुर है, यहाँ तपाईँ के देख्नुहुन्छ होइन, बालक र बालामको बारेमा होइन। न बालक चाहिँ मोआबको राजा थिए होइन, मोआब भनेको त्यतिखेर यतिकै छ होइन, मोआबको राजा। र इसरायल चाहिँ मोआबको देशको नजिकै छ, छिमेकी छ होइन, अब आउँदैछ। अनि बालकलाई धेरै डराएको होइन, बालक धेरै डराएको, किनकि अब इसरायल आउँदैछ, हामी नास्ता छौँ होला होइन है। होइन, बालक राजाले के गरेको, बालामलाई बोलाएको। बालामको हो एकजना अगमवक्ता होइन है, तर यो अगमवक्ता अनौठो छ, यहुदी होइन, is a non Jew, Gentile के जेन्टाइल अन्य जाति अगमवक्ता हो। न बालामको शिक्षक भनेको के हो यहाँ भन्छ होइन है, बालामको के भन्छ, हजुर बालामको शिक्षा होइन, शिक्षा है, टिचिङ अफ बेलम होइन है। तपाईँ थाहै छ बालामको समस्या के छ? कसैलाई थाहै छ? बालकले बोलाएको होइन, अब के किन बोलाएको? अब इसरायललाई के सराप गर्नुहोस् होइन, इसरायल सराप गर्नुहोस्, ताकि सराप गरेको तिनीहरू नास्ता छ अनि म चाहिँ जित्छु होला होइन। जस्तै के यस्तो इच्छा के सोचाइ थिए होइन, थियो होइन उसको, यो बालाम राजाको। सो के बालामलाई बोलाएको, तर बालामले चाहिँ भनेको छ कि होइन, अब यावेले चाहिँ बालामलाई भनेको नजाऊ होइन, नजाऊ बालक कहाँ नजाऊ है। तर तिनीहरू चाहिँ फेरि कुरा गरेको के यावेलाई, अब म जान्छु होला होइन। सो उसले गएको होइन, हुन त यावेले भनेको नजाऊ होइन है, बालक राजाको के दरबारमा कि होइन। सो त्यतिखेर चाहिँ एउटा गाडा होइन, गाडाले उसलाई चाहिँ रोकेको छ होइन। तपाईँलाई थाहै छ होइन, यो घटना होइन, धेरै कुरा म भन्दिनँ होइन। बालामको समस्या के छ तपाईँ हेर्नुहोस्। यसै हाम्रो शिक्षा होइन, तपाईँको शिक्षा केमा भर पर्छ? केमा भर पर्छ? तपाईँको चरित्रमा होइन। तपाईँ को हुनुहुन्छ त्यही तपाईँ सिकाउनुहुन्छ के, बुझ्नुहुन्छ? यदि तपाईँ हेर्नुहोस् होइन, यदि तपाईँ संसारलाई धेरै प्रेम गर्नुहुन्छ भने तपाईँको शिक्षा पनि कस्तो छ? संसारलाई प्रेम गर, बुझ्नुहुन्छ? न बालामको समस्या के छ? किनकि बालक राजाले के अफर गरेको, यदि बालकले इसरायललाई सारप गर्यो भने के इनाम पाउँछ? वा सुन चाँदी होइन है, सुन चाँदी पैसा धन सम्पत्ति होइन। न बालकको समस्या चाहिँ त्यही हो। हुन त उसले थाहै छ यावे चाहिँ मान्दैन होइन इसरायललाई सराप गर्नलाई, तैपनि लोभको कारणले उसले चाहिँ खोज्छ के कसरी होला, हुनसक्छ यावे चाहिँ को मन चाहिँ फेर्छ कि होइन, परिवर्तन हुन्छ कि होइन, जस्ता के बालामको सोचाइ। तर किन यस्तै सोच्छ? किनकि बालामको लोभ छ के हृदयमा। के को लोभ छ? संसारको लोभ छ। हेर्नुहोस्। सो you C, अर्को तरिका, यदि पर्गममको चर्चलाई खाडा सतावट काम लाग्दैन भने अब के गर्ने? अब चारो झुन्ड्याउने होइन। चारो झुन्ड्याउने भनेको हेर वरिपरि बस्ने ठाउँमा होइन, पर्गममको चर्चहरू वरिपरि हेर, त्यो नन क्रिस्चियनहरू कति दानी छन्, कति राम्रो छ, तिनीहरू व्यभिचार गर्ने पनि केही छैन, केही पाप होइन। तिनीहरू चाहिँ दुईटा वाइफ पनि सक्छ, तिनवटा पनि सक्छ, किन तपाईँहरू सक्दैन? फुलिस होइन, मूर्ख होइन। संसारको मानिस चाहिँ यो पूजा गर्छ अनि त हेर्नुहोस् होइन, है कति राम्रो तिनीहरूको के जीवन होइन। सो you C, यस्तो छ के शैतानले चाहिँ हाम्रो अगाडिमा संसार चाहिँ झुन्ड्याएको छ क्या। यदि खाँदा सतावट काम लाग्दैन, हाम्रो अगाडि है संसारको चारो होइन, के संसारको चारो होइन, the bait of the world होइन भन्छ होइन, झुन्ड्याउँछ क्या है। तपाईँ सम्झाउनु भएको छ येशूको एउटा टेम्पटेसन होइन, परीक्षा होइन, अन्तिम परीक्षा के हो? सारा संसारको गौरव देखाएको छ। एकछिन मात्रै है गोडा टेक्ने मेरो अगाडि, एकछिन मात्रै, एक सेकेन्ड, सारा संसारको गौरव तपाईँको हो। वा आकर्षण छ कि छैन? आकर्षित छ कि छैन? धेरै आकर्षण छ। अब 1 लाख होइन, 1 करोड होइन, 2 करोड होइन, 1000 करोड होइन, तर सारा संसारको गौरव हेर्नुहोस्। अनि शैतान किन त्यस्तै परीक्षा गरेको? ताकि येशू चाहिँ यावेलाई त्यागोस् होइन, त्याग्नुहोस्, राइट? त्यही हो होइन शैतानको युक्ति। तपाईँ हेर्नुहोस् होइन, त्यो अर्को युक्ति होइन। सो हामी चाहिँ बुझ्नुपर्छ कि है, हामी चाहिँ धेरै होसियार गर्नुपर्छ। हो, हामी भोलियो छौँ, खाडा के सतावट पनि म इन्कार गर्दिनँ है, म चाहिँ येशूलाई इन्कार गर्दिनँ। हो, राम्रो हो। तर तपाईँको अगाडि एउटा चारो छ भने जुन चाहिँ तपाईँलाई धेरै आकर्षक, तपाईँ चाहिँ धेरै आकर्षित छ होइन, you are attracted to it. त्यो अर्कै कुरा हो, यो चाहिँ अर्कै कुरा हो। किनकि प्रत्येकजना पनि आफ्नै कमजोरी छ, आफ्नै आफ्नै छ। कोही चाहिँ धन सम्पत्ति, कोही कोही चाहिँ ज्ञान, कोही कोही चाहिँ के एजुकेसन होइन, धेरै धेरै किसिमका के भन्छ चाराहरू छन् होइन है, बेटहरू छन् होइन, that will lure you away from है। न हामी बुझ्नुपर्छ के कि त्यतिखेर पर्गमम होइन, म देखाउँछु होइन पर्गममको सहर कस्तो छ। ठिक छ, पछि होइन, पहिला चाहिँ अब हामी हेर्छौँ अर्को पार्ट है, यो एकछिन है, ए हजुर, हजुर यो है, न यो चाहिँ पर्गममको सहर हो है। हामी पनि गएका थियौँ है पहिला पहिला है, यो अब त छैन है, यो के is the ruins होइन है। यदि तपाईँ देख्नुहुन्छ भने एउटा ठुलो सहर हो, एउटा दानी सहर पनि थिए होइन, थियो, एउटा डाँडामा पनि थिए होइन, थियो। अर्को म देखाउँछु। अनि यो ठुलो सहरमा पनि के छ? हेर्नुहोस् के हो यो, देख्नुहुन्छ? स्टेडियम होइन, स्टेडियम पनि छ है, स्टेडियम फुटबल हेर्ने कि कन्सर्ट हेर्ने होइन, ए दामी छ यो सहर होइन। न दामी सहरको कारणले अब हामीलाई थाहै छ होइन, त्यो संसारको चारो छ के, the bait of the world, तिनीहरूको अगाडिमा जुन दिएको छ हेर्नुहोस् होइन। त्यो कारणले तिनीहरू चाहिँ हुनसक्छ धेरै के यदि खाडा सतावट के भन्छ तिनीहरू उसलाई तिनीहरू त्यति प्रभाव छैन भने है, तर संसारको लोभ चाहिँ अर्कै कुरा हो, होइन है। हेर्नुहोस् होइन। ओके, सो त्यहाँ पनि भन्छ मूर्ति पूजा भन्छ होइन है, मूर्तिको के पूजा पनि गर्छन् होइन, व्यभिचार। न मूर्ति पूजा र व्यभिचार चाहिँ वास्तवमा शारीरिक रूपमा त मात्रै होइन। हेर्नुहोस्, आत्मिक रूपमा चाहिँ मूर्ति पूजा भनेको के हो? आत्मिक रूपमा मूर्ति पूजा भनेको हामी यावे बाहेक चाहिँ अरूलाई हामी प्रेम गर्छौँ क्या है। त्यो कारणले पावल भन्छ होइन है, डिमस चाहिँ के हो? डिमस थाहा छ? डिमसले वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेको छ। हेर्नुहोस् होइन है, यो दोस्रो तिमोथी 4:10 न किन चाहिँ यस वर्तमानको संसारलाई प्रेम गरी? किनकि संसार चाहिँ उसको अगाडिमा झुन्डिएको छ। हेर्नुहोस् है। अनि सेवा गर्दा गर्दै के भयो? अब सेवा गर्नलाई कति गाह्रो छ, क्रिस्चियन हुनलाई कति गाह्रो छ होइन। अनि गाह्रो गाह्रो गाह्रो, अनि हेर्ने ओ त्यहाँ मेरो अगाडि त एउटा आकर्षित समथिङ एट्र्याक्टिभ होइन है, एट्र्याक्ट छ। अनि के गर्ने? अब ठिक छ, म अलिकति मात्रै म एट्र्याक्ट गर्छु, म सम्झौता होइन। अस्ति के माइकलले पनि भन्नुभयो सम्झौता होइन, कम्प्रोमाइज होइन, होइन न। तर सम्झौता गर्दाखेरि हामी के गर्छौँ? परमेश्वरलाई त्याग्छौँ। जो चाहिँ संसारको मित्र हो, ऊ चाहिँ को हो? परमेश्वरको शत्रु हो, right? He who becomes a friend of the world becomes an enemy of God. याकुबको किताबमा भन्छ, राइट? You see, होइन, यस्तो छ होइन। जब हामी परमेश्वरको शत्रु भएका छौँ भने, यदि तपाईँहरू परमेश्वरको शत्रु हुनुभयो भने के हुन्छ तपाईँको बिचमा? What will happen? यदि हामी परमेश्वरको शत्रु भएको छौँ भने होइन, के हुन्छ होला होइन? अर्को पद पनि हामी हेर्छौँ है। हजुर, यो अन्तिम पद हो। महिमा, can you read? महिमा, तपाईँ पढ्न सक्नुहुन्छ।
प्रकाश 2:16 र 17। यसकारण पश्चाताप गर, नत्र त म तिमीहरू कहाँ चाँडै आउँछु र मेरो मुखको तरवारले तिमीहरूसँग लडाइँ गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैनन्।
हजुर है, धन्यवाद। ल, यहाँ होइन मैले के हाइलाइट गरेको होइन, त्यो रातो रातो रङको होइन केही शब्दहरू होइन तपाईँ देख्नुहुन्छ होइन। येशूले के भनेको? मेरो मुखको तरबारले तिनीहरूसँगै लडाइँ गर्नेछु। किन लडाइँ गर्नेछु? मित्रलाई लडाइँ गर्नेछु? मित्रलाई होइन, शत्रुलाई। किनकि यदि हामी संसारको लोभ भएको छ भने हामी चाहिँ परमेश्वरको शत्रु हुन्छौँ। यदि हामी शत्रु भएका छौँ भने येशूले चाहिँ उहाँको मुखको तरबारले हामीसँग लडाइँ गर्नुहुन्छ, है। तरबार के को लागि हो? तरबार चाहिँ लडाइँमा प्रयोग गर्ने हो। हेर्नुहोस्, यो आत्मिक लडाइँमा है। सो हामी धेरै होसियार गर्नुपर्छ। अनि त्यहाँ पनि भन्छ होइन, जसले जित्छ, हेर्नुहोस् होइन, कुन अवस्थामा हामी जित्छौँ? लडाइँमा, आत्मिक लडाइँमा। दुई तरिका लडाइँ छ। एउटा चाहिँ सिधै लडाइँ, फिजिकल पर्सिक्युसन, भौतिक सतावट। दोस्रो चाहिँ परीक्षाहरू पनि एउटा लडाइँ हो। जस्तै येशू होइन, धेरै परीक्षा गरेको होइन शैतानले, तर येशूले जित्नु भएको छ होइन। यदि येशूले जित्नु भएको छ, हामी पनि जित्न सक्छौँ है। हाम्रो आशा छ है, हाम्रो आशा छ, हामी जित्छौँ है, हामी जितौँ है। शैतानलाई केही ठाउँ पनि नदिनुहोस्, केही पक्ष पनि नदिनुहोस् है, ताकि हामीलाई आक्रमण गर्न सक्छ अनि आक्रमण चाहिँ दुई तरिका छन्, राइट? एउटा चाहिँ लोभ्याउने र एउटा चाहिँ सिधै रूपमा चाहिँ सताउने हो। यो दुईटा चाहिँ हामी सम्झाउनु पर्छ, होइन है। सो होसियार गर्नुहोस्, तपाईँहरू होसियार गर्नुहोस्, सधैँ चाहिँ होसियार गर्नुहोस्। शैतान तपाईँहरूलाई परमेश्वरबाट है टाढा नतानुस्, होइन है। Don't let the devil or Satan draw you away from God. है। सो हामी चाहिँ प्रत्येक दिनमा पनि के we have to be alert, होइन? हामी चाहिँ के जागा, होइन, जागा हुनुपर्छ। We have to be alert. एउटा पाले जस्तै जहिले पनि सुन्दैन, जहिले पनि सुन्दैछ। यदि चोर आउँछ भने हामी एकदम अलर्ट छ, हामी त्यो चोरलाई चाहिँ समात्छु अथवा के भगाउने, होइन, भगाउँछु कि, होइन, गेट रिड, निकाल्छौँ, होइन। ओके, सो आजको बाइबल अध्ययन यति मात्रै हो, होइन। सो तपाईँहरू होइन बुझ्नुहोस् कि हामी लडाइँमा छौँ है, र हामी जहिले पनि होसियार गर्नुपर्छ, जहिले पनि अलर्ट हुनुपर्छ है। यो महामारीको बेलामा पनि अलर्ट हुनुपर्छ, जहिले पनि परमेश्वरको इच्छा, परमेश्वरको स्वर हामी सुन्छौँ, सुन्दैछौँ, अनि सुन्ने बित्तिकै आज्ञा पालन गर्ने। यो ठिक छैन, म गर्दिनँ, यो ठिक छ, म गर्छु, होइन? जहिले पनि यस्तै हामी चाहिँ जिउनुपर्छ है। यो लडाइँ चाहिँ अब शारीरिक हतियार होइन, तर आत्मिक हतियारले, होइन? हाम्रो शत्रु पनि शारीरिक मात्रै होइन, तर आत्मिक छ है। ओके, हुन्छ। अनि अन्तिम प्रार्थना है हामी गर्छौँ। Michael, can you pray for us? अन्तिम प्रार्थना यो बाइबल अध्ययनको, त्यसपछि म विश्वासलाई म दिन्छु सञ्चालन।
हुन्छ, हामी प्रार्थना गरौँ। आजको शिक्षा चाहिँ हामीले सिकेका छौँ अनि भौतिक लडाइँहरू भइरहेछ संसारमा, अनि त्यसको प्रभाव आज हामीलाई पनि परिसकेको छ। अनि र आज भौतिक मात्रै नभएर आत्मिक लडाइँ पनि भइरहेको छ भन्ने कुराहरू अनि सिकाउनु भएको छ हाम्रो पास्टरले।
हजुर।
अनि यसलाई अनि आउने हप्ता हाम्रो सेयरिङ पनि छ, तपाईँहरूले अनि सेयरिङ पनि गर्न सक्नुहुनेछ है त। हुन्छ, हामी प्रार्थना गरौँ। हाम्रा अनुग्रही दयालु परमेश्वर, अनि यो ममको चर्च त्यो 2000 कुरा मात्र नभएर ती कुराहरू आजको लागि पनि अनि त्यस्तै कुराहरू भइ नै रहेको छ। अनि तर आज शैतानको रणनीतिलाई अनि हामीले पहिचान गर्न सकौँ, ताकि हामी जोगिन सकौँ, ताकि त्यसको युद्धमा बाट हामी विजय हुन सकौँ। उसको युद्धका रणनीतिहरूबाट हामीलाई बचाउनु भएको होस्। हामी पनि त्यसलाई छुट्याउने अनि त्यो ज्ञान, त्यो विवेक हामीलाई दिनुभएको होस्। संसारमा जुन संसारको आकर्षण र विभिन्न कुराहरू अनि हामीलाई ल्याउँदछ, शरीरका आँखाका अभिलाषा विभिन्न कुराहरू छन्, अनि त्यस्तै अनि भौतिक लडाइँहरू पनि भइरहेका छन् यतिखेर। अनि यी सबैबाट पनि तपाईँले हामीलाई यसरी दिनुभएको अनुग्रहको लागि धन्यवाद। र नै आज बिहान यो बेलुकी आज यसरी बाइबल अध्ययन गर्न पायौँ। अनि तपाईँको छोरालाई आशिष दिनुभएको होस्। अनि हामीले अनि आउने हप्ताहरूमा अनि यो सिकेका कुराहरूबाट अनि हामीले एक आपसलाई उत्साह दिने अनि आफ्नो अनुभवहरू बाँड्ने छोराछोरीमा बढाउनुहोस्। र हामीले यो सिकेका कुराहरू अरू मार्फत अरूलाई पनि हामी पुर्याउन सकौँ अनि पनि प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद छ। हे परमेश्वर याहवे पिता, तपाईँमा यो प्रार्थना चढाउँछु। आमेन।
आमेन।